बिबिएस फर्स्ट इयरको प्रोबाबिलिटी भन्ने च्याप्टरबाट हामीले आज क्वेसन गर्दैछौँ। यो बिजनेस स्टार्टसँग सम्बन्धित क्वेसन हो र इक्जाममा धेरै जसो अहिलेको ट्रेन्ड हेर्ने हो भने 2 मार्क्सको क्वेसन आउन थालेको छ र 2 मार्क्सको लागि त्यस्तो अप्ठ्यारो क्वेसनहरू पनि छैन, एकदमै सजिलो क्वेसन छ र हामीले वर्ल्ड is गोल्डबाट क्वेसनहरू लिएका छौँ। 2082 मा आएको, 2080 मा आएको, 2081 मा, 2079 मा, 2080 मा 2 मार्क्सको क्वेसनहरू आएको छ धेरै जसो। र यसलाई हेरौँ, यी क्वेसनहरूको सोलुसन गर्नेछौँ यो भिडियोमा। ओके, 1 नम्बरमा छ 20 ball are number from 1 to 20। बलहरू 20वटा भए 1 देखि 20 नम्बरसम्म लेखेर बलहरू राखेको छ। If one ball is drawn at a random, एउटा बल मात्र निकालियो, what is the probability of that the ball is multiple of 4 or 6 भन्ने कुरा आयो। अब हामीले थाहा पाएको कुरा त प्रोबाबिलिटीको पहिला फर्मुला के हो? प्रोबाबिलिटी हामीलाई चाहिएको के रहेछ? Probability of multiple of 4 or 6, 4 or 7 आउने प्रोबाबिलिटी मलाई चाहिएको। त्यो भनेको त यम बाई एन हो। यम भनेको favourable number of cases, favourable number of cases M गर्छौँ। अब कतिवटा बल छ त भन्ने कुरा भनेको टोटल नम्बर अफ केसेस हो र favourable number of case भनेको क्वेसनले जे सोधेको छ त्यही हो, total number of cases. Total कति छ? 1 देखि 20 सम्म भएको कारणले गर्दा 20 भयो। अब मल्टिपल अफ 4 or 7 भनिसकेपछि के हुन्छ त त्यो चाहिँ थाहा पाउनु पर्यो। 4 को मल्टिपल हेरौँ त, पहिला 4 को है, 4 8 12 16 र 20 भयो। 4 को मात्र मल्टिपल 1 देखि 20 सम्म 4 को मल्टिप्लाई टेबल भनौँ न। अब 7 को 7 र 14, यहाँभन्दा बाहेक अरू छ छैन। त्यो कारणले गर्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा मात्र देखियो। त्यही भएर फेभरेबल नम्बर अफ केसेस चाहिँ 7 भयो। एन्सर चाहिँ 7/20 आयो। यसरी क्वेसन सकियो। यो 2 मार्क्सको क्वेसन भएको कारणले गर्दाखेरि मल्टिपल अफ 4 र 7 चाहिँ यो 1 देखि 20 भित्र यो पनि हुन्छ भनेर देखाउँदाखेरि चाहिँ राम्रो हुन्छ। यति लेखे पनि भयो फ्र्याक्सनमा, नभए डेसिमलमा 0.35 लेखिदिए पनि भयो। अब 2 नम्बर क्वेसन हेरौँ। Find P of A union B, P of A union B find out गर। If P of ए, यहाँ चाहिँ पी अफ ए दिएको रहेछ 0.7, पी अफ बी चाहिँ 0.6 र P of A intersection B चाहिँ 0.5 छ र not mutual exclusive event हुन् भने P of A union B निकाल्न भनेको छ। पी अफ ए युनियन बीको हामीसँग फर्मुला छ P of A P of B minus probability of A intersection B. So यो फर्मुलामा लगेर राखिदिने कुरा आइहाल्यो। पी अफ ए भनेको 0.7 0.6 माइनस 0.5, क्यालकुलेसन गरौँ 0.8 आइहाल्यो। अब यो पनि त्यही छ, probability of A union B पनि दिएको छ भने find probability of A intersection B भनेर चाहिँ मैले डाइरेक्ट फर्मुला लेखेँ। एक्जाममा चाहिँ यो गिभन यस्तो छ यो भनेर मिलाएर लेख्ने। र अब प्रोबाबिलिटी अफ म डाइरेक्ट फर्मुलाबाट गएँ, A union B equal to probability of A probability of B minus probability of A intersection B. Probability of A union बीको value 0.4 दिएको छ।
प्रोबेबिलिटी अफ ए को भ्यालु, प्रोबेबिलिटी अफ बी को भ्यालु पनि दिएको छ र यो चाहिँ हामीलाई निकाल्नु पर्ने छ probability of A intersection B। अब मैले प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बीलाई अगाडि ल्याइदिएँ भने यो 0.6 पछाडि नै छ, 0.5 पछाडि नै छ र 0.4 पछाडि जाँदाखेरि, अगाडिको पछाडि जाँदाखेरि माइनस भयो। र हामी सबै क्यालकुलेट गरौँ त कति आयो, 0.7 आयो। यो पनि एन्सर सकियो। अर्को हेरौँ प्रोबेबिलिटी, यहाँ पनि त्यही सेम क्वेसन रहेछ, probability of A union B निकाल्न भनेको छ। यसमा के हो त formula? Probability of A union B equal to probability of A probability of B minus probability of A intersection B. Probability of A 0.7, probability of 0.5, probability of A intersection B 0.4, यो 0.8 नै आयो। अब ताससँग सम्बन्धित क्वेसन छ 5 नम्बरमा। A card is drawn at random from pack of card. What is the probability of getting a black card or king? सबभन्दा पहिला कार्डमा 52वटा कति हुन्छन् भनेर बुझ्नु पर्यो त्यो कार्डको डेकमा है त। मैले त्यही भएर डाइरेक्ट लेखेँ यम इक्वल टु कति र यन इक्वल टु कति। दुईटै क्वेसनको लागि टोटल नम्बर अफ केसेस भनेको यन इक्वल टु 52 भयो र ए को लागि ब्ल्याक कार्ड कतिवटा हुन्छ त भन्दा ब्ल्याक भनेको फेभरेबल नम्बर केसेस 26 हुन्छ। त्यही भएर probability of a black card M by N 26 by 52 भयो, यो 1/2 राख्ने भयो, 0.5 यस्तो गरे नै भयो। अब बी नम्बरको निमित्त प्रोबेबिलिटी अफ किङ छ, किङको तास कतिवटा हुन्छ भनेर लेख्नु पर्यो। त्यसको निमित्त यम भनेको किङको चाहिँ 4वटा हुन्छ। So probability of a king M by N, M भनेको 4 र एन भनेको 52, यो 1/13 हुन्छ। यसरी 1/13 राखे नै भयो, नभए 1 डिभाइड बाई 13 गर्दा आउने भ्यालु राखिदिने। यो चाहिँ अब यो भ्यालु धेरै लामो रहेछ, 0 7 6 9 2 यसरी राख्ने चलन छैन, 1/13 नै राख्दाखेरि बेटर हुने देखियो, त्यही भएर फ्र्याक्सनमै राखिदिउँ। र आएको एन्सर जहिले पनि 0 र 1 भित्रको हुनुपर्छ है आएको एन्सर, त्यहाँभन्दा बाहिर गयो भने एन्सर बिग्रियो भनेर थाहा पाउने। ल अर्को क्वेसन छ, Ram and Sita appear for an interview of two different posts. The probability of their selection is 3/4 and 1/5. रामको लागि मैले probability of Ram गरिदिएँ, सिलेक्सन हुने सम्भावना 3/4 र सीताको लागि यस गरिदिएँ, यसको सिलेक्सन हुने सम्भावना 1/5 क्वेसनले दिएछ। Find the probability of both of them will be selected. Probability of both selected हैन, probability of Ram and Sita and आयो, दुईटै सिलेक्टेड हुने कुरा आयो र यी इभेन्ट्सहरू एक आपसमा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्, डिपेन्ड छैनन्। भनेपछि probability of Ram into probability of S multiply and भएको कारणले गर्दा मल्टिप्लाई भयो, 3/4 1/5 गरिदिउँ, यो 3/20 आउन पुग्यो। यसलाई 0.15 पनि लेख्न मिल्छ। अब अर्को छ probability of none of them will be selected, कोही पनि सिलेक्टेड नहुने सम्भावना नि त हुनसक्छ। त्यही भएर यहाँ यसमा मैले थोरै माथि लेख्न बाँकी रहेको रहेछ। प्रोबेबिलिटी अफ राम सिलेक्ट नहुनेलाई बार गरिदिएँ, आरको बार, रामको बार। यो भनेको सिलेक्सन हुने सम्भावना चाहिँ 3/4 भने सिलेक्सन नहुने कति हो, टोटलमा त 1 हो कि 100% हुन्छ कि 3/4 हुन्छ। 1 माइनस 3/4 गऱ्यो भने 4 माइनस 3 भनेको 1/4 रहेछ। त्यस्तै प्रोबेबिलिटी अफ सीता सिलेक्सन हुने नहुने 1बाट घटाउने है, बढी भए त 1 हुने हो, सबैभन्दा ठुलो भनेको त 1 हो।
100% हो, 1/5 जहिले पनि यही हो। र यो भनेको 5 माइनस 1 भनेको 4/5। यो चाहिँ राम सिलेक्सन नहुने, यो चाहिँ सीता सिलेक्सन नहुने। अब नन अफ देम सिलेक्टेड भन्ने कुरालाई अब गरौँ। पी नम्बरको probability of none of them will be selected भनेको प्रोबाबिलिटी अफ रामको बार इन्टु प्रोबाबिलिटी अफ सीताको बार। भने रामको बारलाई हामीले 1/4 र सीताको बारलाई 4/5 राखेछौँ। 4 4 कट भयो, कति आयो हाम्रो भ्यालु? 1/5 आयो। यसलाई 0.20 राखिदिए पनि भयो। अब अर्को फेरि क्वेसन, यो क्वेसन पनि सजिलै छ, त्यस्तो गाह्रो छैन। हामीलाई probability of A, probability of B, probability of A union B दिएको छ, ए इन्टरसेक्सन बी गर्नुपर्ने छ र not disjoint set भनेर भनेको छ। Probability of A union direct formula लेखेँ मैले, गिभन यताउति केही पनि नलेखिकन यो फर्मुला सम्झिनु पऱ्यो। खालि यस्तै क्वेसन आएको छ। ए युनियन बीको भ्यालु 0.75 क्वेसनले दिएको छ, प्रोबाबिलिटी अफ ए 0.6 क्वेसनले दिएको हो, प्रोबाबिलिटी अफ बी 0.56 क्वेसनले दिएको हो र probability of A intersection B निकाल्नुपर्ने। क्यालकुलेट गरौँ अघिको जस्तै। Probability of A intersection B पछाडिको अगाडि आउँदा प्लस भयो, 0.6 पछाडि नै छ, 0.56 पछाडि नै छ, अगाडिको 0.75 पछाडि जाँदाखेरि माइनसमा गयो र यो क्यालकुलेट गर्दा 0.41 आयो। अर्को क्वेसन छ, a single throw of two dice, दुईवटा डाइस चाहिँ उफारिएको छ। फाइन्ड the एकैचोटि find the probability of that the sum of two number on two faces is 7 र 11। त्यो दुईवटा उफार्दाखेरि, त्यो दुईवटा फेस जोड्दाखेरि 7 र 11 आउने प्रोबाबिलिटी निकाल भनेर भनेको छ। अब पहिला स्याम्पल स्पेस बनाउनुपर्छ। पहिलो सिङ्गल थ्रो एकचोटि उफार्दाखेरि दुइटैमा सुरुमा 1 आउन पनि सक्छ, 1 र 2, 1 र 3, 1 र 4, 1 र 5, 1 र 6 आउन सक्ने भयो। यो नआएर 2 1, 2 2, 2 3, 2 4, 2 5, 2 6 आउन सक्यो। यो पनि नभएर 3 1, 3 2, 3 3, 3 4, 3 5, 3 6, यो नभएर 4 1, 4 2, 4 3, 4 4, 4 5, 4 6, 5 1, 5 2, 5 3, 5 4, 5 5, 5 6, 6 1, 6 2, 6 3, 6 4, 6 5, 6 6 आउन सक्ने पनि हुन्छ। किन हामीले दुईवटा डाइसहरू उफारिरहेका छौँ एकैचोटि। डाइसमा कि एक हुन्छ कि दुईटा हुन्छ कि तिन हो, तिन लेखेको हुन्छ कि चार लेखेको हुन्छ कि पाँच लेखेको हुन्छ र कि छ लेखेको हुन्छ। त्यही भएर हामीले यो काम चाहिँ यहाँनिर गरेको हो। र अब यहाँनिर पहिलो डाइसमा 1 आएर सेकेन्ड डाइसमा पनि 1 आउन सक्ने भयो भनेको यसले पहिलो डाइसमा 1 आएर सेकेन्ड डाइसमा 2 आउन सक्ने भयो। यस्तै गरी पहिलो डाइसमा 6, सेकेन्ड डाइसमा नै 6 को पाटो आउन सक्छ भनेर यो हामीले लेख्यो, यो सम्भावना हुने भयो। भनेपछि टोटल काउन्ट गरौँ त 36वटा भयो। भनेपछि यन भनेको 36 दियो, दुईटा डाइस उफार्दाखेरि पर्ने सम्भावनालाई 36वटा सम्भावना हुँदो रहेछ भनेर लेखियो। अब जोड्दाखेरि सम चाहिँ 7 आउने कुन कुन छन् र 11 आउने कुन कुन छन् त्यो चाहिँ हेर्नु पर्यो। सम 7 आउने 6 र 1, यसलाई मैले हाइलाइट गर्दैछु, 6 र 1 एउटा 7 आयो र यहाँ 6 र 1 यो पनि छ 7, त्यसपछि 5 र 2, यहाँ पनि 2 र 5, 5 र 2, यहाँ अरू छैन। त्यसपछि यो 3 र 4, यता पनि 4 र 3, 7 आउँछ है जोड्दाखेरि। अरू त सम्भावना देखिनँ मैले, यति होला 1 2 3 4 5 6वटा मात्र देखियो त। अब 11 को जाऊँ त, जोड्दाखेरि 11 आउने भनिसकेपछि 5 र 4 9 भयो, 6 4 10, यहाँ पनि भएन, 6 र 5 11, 6 र 5 11, यति मात्र रहेछ। भनिसकेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा भयो। भनिसकेपछि यम चाहिँ आठवटा भयो। प्रोभाबिलिटी अफ इभेन्ट, यो इभेन्ट भनेको 7 अर 11 सम जोड्दाखेरि 7 र 11 को पाटो पर्ने सम्भावना m by n equal to 8/36 आयो। यो भनेको 2/9 होला, डेसिमलमा राख्न भन्दा यसरी राख्दाखेरि बेटर हुन्छ।